नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले लोक सेवा आयोगले प्रकाशन गरेको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनका विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। लोक सेवा आयोग अनामनगर काठमाडौँले यही जेठ 15 गते स्थानीय तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक तर्फका पदहरूमा खुल्ला तथा समावेशी तथा प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशित गरेको छ। लोक सेवा आयोगले सो विज्ञापनमा 9161 जना कर्मचारी भर्नाका लागि विज्ञापन गरेको छ, जसमा समावेशीतर्फ अपाङ्गता भएका व्यक्तिहरूको लागि आरक्षित समूहको पद संख्या न्यून रहेको छ। यसै सन्दर्भमा यही जेठ 20 गते राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नेतृत्वमा अपाङ्गता भएका व्यक्तिहरूको लागि 5% आरक्षणको व्यवस्था कायम हुनुपर्ने भनेर लोक सेवा आयोगका अध्यक्ष उमेश मैनालीलाई ध्यानाकर्षण पत्र बुझाइएको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा लोक सेवा आयोगका अध्यक्ष उमेश मैनाली, राष्ट्रिय मानवाधिकार आयोगका उपनिर्देशक स्वर्णिमा भण्डारी, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष रमेश लामा, पूर्व सभासद इन्द्रमाया गुरुङ, दोभाषे दिनेश श्रेष्ठको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी, अपाङ्गता भएका व्यक्तिहरूको लागि स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष भोजराज श्रेष्ठ र अपाङ्गता अधिकार कर्मी टीकाराम पराजुलीसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यो आवाज अपाङ्गता भएका व्यक्तिहरूले लोक सेवा आयोगको कार्यालय अनामनगरमा यस कार्यालयले भर्खरै मात्र प्रकाशन गरेको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनमा अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद गरिएको भनी ध्यानाकर्षण पत्र बुझाउँदै गर्दाको हो। यही जेठ 15 गते लोक सेवा आयोगको केन्द्रीय कार्यालय काठमाडौँले स्थानीय तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक तर्फका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशित गरेको छ, जसमा 9161 जना कर्मचारीहरू माग भएकोमा अपाङ्गता भएका व्यक्तिहरू 4 जना मात्र गरिएको छ। यो संख्या ज्यादै न्यून रहेको र यस विज्ञापनलाई 5% अपाङ्गता भएका व्यक्तिहरूको आरक्षण अनुसार सच्याउनु पर्ने भनेर गत 20 गते राष्ट्रिय अपाङ्ग महासंघ नेपालले लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीलाई ज्ञापन पत्र बुझाएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 5% आरक्षण कायम राख्नुपर्ने भनेर लोकसेवा आयोगका अध्यक्षलाई ज्ञापन पत्र बुझाएको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष रमेश लामा।
अहिले भर्खरै जेठ 15 गते स्थानीय तहको लागि कर्मचारी माग भएको अनुसार लोकसेवा आयोगले विज्ञापन गर्यो। त्यो विज्ञापनमा अपाङ्गता भएका व्यक्तिहरू जम्मा 3 जना मात्रैलाई आरक्षणको व्यवस्था गर्ने भनेर सूचना आएको छ। त्यसले के देखाउँछ भने नेपालको संविधान र संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको नेपाल सरकार पस्के राष्ट्र र निजामती ऐन जुन छ त्यसमा व्यवस्था भएको अपाङ्गता 5% त्यो कुरालाई व्यवस्था गरेर जुन विज्ञापन आएको छ त्यो असाध्यै आपत्तिजनक र घोपपूर्ण र हामी निन्दनीय नै गर्दैछौँ र त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको आरक्षणको सुरक्षित व्यवस्था हुनु पर्यो र त्यसका लागि हामीले लोकसेवा आयोगको अध्यक्षज्यूलाई हामीले हाम्रो सवाल र हाम्रो आरक्षण किन हट्यो अथवा किन यो कटौती भयो भनेर हामीले उहाँलाई ध्यान आकर्षण गराएका छौँ। उहाँले त्यो विषयमा ध्यान आकर्षण मेरो भएको छ र यसलाई सरकारसँग म छलफल गर्छु भनेर पनि भन्नुभएको छ। त्यस कारणले पक्कै पनि उहाँले यसलाई पुनर्विचार गरेर र लोकसेवा आयोगले पुनः अपाङ्गता भएका व्यक्तिहरूको जुन 5% आरक्षण छ त्यसलाई सुनिश्चित गरेर पुनः विज्ञापन गर्नेछ र अपाङ्गता भएका व्यक्तिहरूले त्यो 5% भित्र आफू सुरक्षित हुने हक जुन छ त्यो चाहिँ उहाँहरूले सुनिश्चित गर्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ र योको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ र अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न सङ्घ संस्था अधिकारकर्मी साथीहरूको संयुक्त प्रयासबाट हामीले आज यो कार्यक्रम सम्पन्न गरौँ। यो सुरुवात हो। यसबाट सम्बोधन भएर अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीमा 5% आरक्षण सुरक्षित हुन्छ भने हामी यसलाई सकारात्मक रूपमा सरकारलाई धन्यवाद दिँदै लोकसेवालाई पनि सहकार्य गर्छौँ र यदि उहाँहरूले यसलाई व्यवस्था गर्नुभयो भने हामी विभिन्न प्रकारको सरकारको विरुद्धमा, लोकसेवा आयोगको विरुद्धमा पनि हामी अपाङ्गता भएका व्यक्तिहरूले आन्दोलन गर्नुपर्ने अथवा यसको सुनिश्चितको लागि विभिन्न प्रकारको छलफल, बहस र आवश्यक पर्यो भने चरणबद्ध आन्दोलनको समेत हामीले तयारी गर्दछौँ।
लोकसेवा आयोगले यसरी अपाङ्गता भएका व्यक्तिहरूको संख्या न्यून गरी प्रकाशित गरेको विज्ञापनप्रति अपाङ्गता भएका व्यक्तिहरूले आपत्ति जनाएका छन्। लोकसेवा आयोगले प्रकाशन गरेको यस विज्ञापनमा अपाङ्गता भएका व्यक्तिहरू महिला, दलित, आदिवासी, जनजाति, मधेसी समुदायका आरक्षित पद न्यून संख्यामा रहेको छ। निजामती ऐन 2049 को दफा 7 अनुसार खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% समावेशी समूहका लागि छुट्याउनु पर्ने व्यवस्था छ। तर आयोगले निजामती ऐनमा भएको व्यवस्थालाई वास्ता नगरेको अवस्था छ। यसमा विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू बढी मारमा परेका छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीमा दिँदै आएको 5% आरक्षणलाई कायमै राख्नुपर्ने बताउनुहुन्छ पूर्व सभासद तथा प्रस्तावित अपाङ्ग संगठनकी संयोजक इन्द्रमाया गुरुङ।
अब हामीले ध्यान आकर्षण पत्रहरू धेरै दिइसकेका छौँ। यति हुँदा पनि त्यो पत्रहरू डस्टबिनमै गइरहेको हामीले महसुस गरेका छौँ। उहाँहरूले चाहिँ एकदम कार्यान्वयन चाहिँ फितलो नभइकन कार्यान्वयन गरिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। हामी अपाङ्गता भएको व्यक्तिहरू हामी यो देशको भार होइनौँ, हामी पनि कर्णधार हौँ। हामी पनि यो देशको लागि केही गर्न सक्छौँ, केही दिन सक्छौँ हामीले पनि। त्यसैको लागि पनि अपाङ्गता भएको व्यक्तिहरूको लागि 5%मै नै सीमित राखिदिनु भयो भने पनि, 3मा नझारिकन त्यति भयो भने पनि हामी त केही हदसम्म हामी अगाडि बढ्छौँ भन्ने चाहिँ मलाई लाग्छ। 5% नै हुनुपर्छ भन्ने हामी पहिलेदेखि थियौँ। हामीलाई चाहिँ विभिन्न राजनीतिक दल, विषयगत समितिका सभापतिहरूले पनि जुन विषयको छ नि यो निजामती ऐनको शिक्षा विभाग, शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीदेखि लिएर यो सबै विधायन समितिदेखि लिएर सबैले चाहिँ हामीलाई पनि उहाँहरूले आश्वासन दिनुभएको थियो, 5% नै हुन्छ भन्नुभएको थियो। राजनीतिक दलहरूले हामी उहाँहरूलाई सल्लाह सुझावहरू दिइसकेका थियौँ। हामीले चाहिँ लाग्यौँ 5% नै आउँछ होला भन्ने भयो, तर अहिले 3% आउँदाखेरि हामी गम्भीर भएका छौँ। अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ हाम्रो हक अधिकार कुण्ठित नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
लोकसेवा आयोगले कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था तथा नेपाल सरकार मन्त्री परिषदको मिति 2076 जेठ 6 गतेको निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत प्राप्त स्थानीय तहका रिक्त पदहरूको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नको लागि योग्यता पुगेका उम्मेद्वारबाट दरखास्त आह्वान गरिएको हो। तर त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या न्यून रहेकोले राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले लोक सेवा आयोगले प्रकाशन गरेको यो सूचनालाई सच्याएर अपाङ्गता भएका व्यक्तिहरूले प्राप्त गर्दै आएको 5% आरक्षण प्रदान गर्नुपर्ने माग राखेका हुन्। राज्यको नीति निर्माण तहमा रहेका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूको विषयमा त्यति चासो नदिएको कारण लोकसेवा आयोगले प्रकाशित गरेको कर्मचारी मागको सूचना विभेदकारी रहेको गुनासो गर्नुहुन्छ दोभाषी दिनेश श्रेष्ठ मार्फत राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी।
अब मुख्य कुरा भनेको पोलिसी तहमा बस्ने मानिसहरूले अपाङ्गता विषयमा त्यति बुझेको छैन। उहाँहरूले अपाङ्गता भएका व्यक्तिहरूको विषयमा अब र उनीहरूलाई के गर्नुपर्छ भन्ने विषयमा नबुझेको कारणले मुख्य समस्या हो। अब 9000 भन्दा बढी मानिसहरूको विज्ञापन निकाल्दाखेरि अपाङ्गताको लागि 2 जना 3 जना किन राख्नु पर्यो? त्यो 3 जना पनि फाल्दै हटाइदिए भइहाल्यो नि। होइन भने नेपाल सरकारले जुन नेपालको संविधान अनुसार व्यवस्था भएको नियम छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो नि त। त्यो नभएसम्म हामी सम्पूर्ण अपाङ्गता भएका अधिकार कर्मीहरू निरन्तर आन्दोलनमा लाग्नेछ।
लोकसेवा आयोगले 500 स्थानीय तहका लागि यही जेठ 15 गते विभिन्न पदका लागि 9161 जनशक्ति माग गर्दै विज्ञापन गरेको थियो। यति ठूलो संख्यामा जनशक्ति मागिरहँदा 4 जना अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र विज्ञापन प्रकाशन गरिएको छ, जसमा अपाङ्गता भएका व्यक्तिहरूका लागि धनकुटामा अप्राविधिक तर्फ तह 6 मा प्रशासनको लागि 1 जना अधिकृत, दाङमा अप्राविधिक तर्फ तह 6 मा 2 जना अधिकृत र सोही जिल्लामा प्राविधिक तर्फ तह 6 मा 1 जना इन्जिनियरको लागि जम्मा 4 जना अपाङ्गता भएका व्यक्तिहरूको दरखास्त आह्वान गरिएको छ। यसले अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यवस्था गरिएको 5% आरक्षणलाई सम्बोधन गर्न नसकेको भनी अपाङ्गता भएका व्यक्तिहरूले सम्बन्धित निकायको ध्यान केन्द्रित गरेका हुन्। यसपटक लोकसेवा आयोगले रोजगारीका लागि प्रकाशित गरेको विज्ञापनमा अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद गरेको बताउनुहुन्छ अपाङ्गता अधिकार कर्मी टीकाराम पराजुली।
सरकारले यो विज्ञापन विभेद गरेको छ। यसका विरुद्धमा जुन जुन वर्गलाई विभेद गरेको छ, अपाङ्गता भएको वर्ग, दलितहरू वर्ग, यी सबै उठ्न चाहिँ एउटा जरुरी छ। यो देशको कानुनको ड्राफ्ट गर्ने, यो चाहिँ विभिन्न मस्यौदाहरूको ड्राफ्ट गर्ने, मानिसको मानसिकता परिवर्तन हुनुपर्छ र तत्काल यसको लागि चाहिँ सार्वभौम संसदले र सरकारले एउटा निर्णय लिएर लोक सेवा आयोग भनेको एउटा संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग सरकारको निर्देशन पालना गर्ने दायित्व हुन्छ। त्यो निर्देशन चाहिँ नेपाल सरकारले र संसदले चाहिँ लोक सेवा आयोगलाई दिनुपर्छ र यो विज्ञापन चाहिँ सच्याएर समावेशी ढङ्गले नै खुलाउनुपर्छ। यसैलाई कायम गरियो भने अपाङ्गता भएका सङ्घ संस्था, अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ एउटा कानुनी बाटो, अर्को भनेको सङ्घर्ष नै हो। हिजोका विभिन्न अधिकारहरू गुम्दा पनि सडक सङ्घर्षले गर्दा ती अधिकारहरू प्राप्त भएको छन्। त्यही भएको कारणले एउटा त सडक सङ्घर्षै गर्नु जरुरी छ, राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत सबै सङ्घ संस्थाहरूको चाहिँ एउटा समन्वयमा। अर्को भनेको विभेद भएको र यो संविधान विभिन्न ऐनहरू, निजामती ऐन 2049, निजामती नियमावली 2050 को विपरीत हुने गरी यो विज्ञापन आएको हुनाले सम्मानित सर्वोच्च अदालतमा चाहिँ यो चाहिँ सच्चाइ पाऊँ भनेर रिट दायर गर्नु नै यसको चाहिँ उत्तम विकल्प हो जस्तो लाग्छ मलाई। यो विज्ञापन कुनै हालतमा समावेशी हुनुपर्छ। लोक सेवा आयोगको अवधारणा छुट्टै छुट्टै सरकारलाई विज्ञापन दिएको भन्ने एउटा अवधारणा छ, त्यो पन्छिने अवधारणा गर्न पाइँदैन। त्यो छुट्टा छुट्टै सरकारलाई विज्ञापन दिए पनि समग्रमा विज्ञापन लोकसेवाले खुलाउने, विज्ञापन खोल्ने जिम्मा चाहिँ लोकसेवालाई, अनि समावेशी नगराउने जिम्मा चाहिँ स्थानीय सरकारलाई लोकसेवाले जुन चाहिँ एउटा त्यो आरोप लगाइँदैछ त्यो एकदमै त्यो चाहिँ भ्रमपूर्ण आरोप हो। यो लोकसेवाले नै समावेशी गराएर खुलाउनुपर्छ। यो विज्ञापन सबैको पहुँच हुने गरी ती सबै पिछडिको वर्ग छुटाएर समृद्ध नेपाल बन्न सक्दैन। त्यही कारण यो विज्ञापन समावेशी समृद्ध नेपाललाई हुने खालको विज्ञापन हुनुपर्छ।
निजामती सेवा ऐन 2049 को दोस्रो संशोधन 2064 का अनुसार 55% खुला र 45% आरक्षणबाट पदपूर्ति गर्नुपर्ने कानुनी व्यवस्था छ। यसै ऐनमा आधारित 45%लाई 100% मानेर महिलालाई 33%, आदिवासी जनजातिलाई 26%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गता भएका व्यक्तिहरूलाई 5% र पिछडिएको क्षेत्रलाई 4% सिटको आरक्षण गरिएको हो। यसलाई आधार मान्ने हो भने अहिले आह्वान गरिएको कर्मचारी संख्या 9161लाई 45% मान्ने हो भने 206 जना अपाङ्गता भएका व्यक्तिहरूको लागि दरखास्त आह्वान गरिनुपर्ने देखिन्छ। तर यहाँ जम्मा 4 जना अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र सूचना प्रकाशित गरिएको छ। लोकसेवा आयोगले प्रकाशन गरेको यो विज्ञापनलाई सच्याएर अपाङ्गता भएका व्यक्तिहरूका लागि 5% रोजगारीको आरक्षणलाई कायम गराउनु पर्ने बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष भोजराज श्रेष्ठ।
बाध्य भएर लोक सेवा आयोगका अध्यक्षज्यूलाई ध्यानाकर्षण गराउनको लागि हामी आइरहेको छौँ। हामीलाई 5% आरक्षण थियो, 45% आरक्षण समावेशी तरिकाले अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको लागि सुनिश्चित गरेको थियो। त्यसमा अहिले 9161 जना कर्मचारी माग्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू जम्मा 3 जना, त्यसमा पनि प्रतिशत हेर्ने भयो भने 0.04% मात्रै छ। त्यसले गर्दाखेरि संविधानले दिएको प्रदत्त अधिकारलाई पनि कुण्ठित गरेको छ। यो बारेमा हामी ध्यान आकर्षण गराउँछौँ। 5% आरक्षण हुँदा हुँदै पनि अहिले नयाँ बन्ने ऐनमा 3%मा झारेको छ। अपाङ्गता भएका व्यक्तिहरूप्रति गरेको यो विभेद हो र संविधानले दिएको अधिकार पनि हामीले कार्यान्वयन गर्न नसक्दाखेरि आज हामी ध्यान आकर्षण गराएका छौँ। यो विज्ञापन खारेज हुनुपर्छ वा सच्याएर ल्याउनुपर्छ। यसको लागि चाहिँ अध्यक्षज्यूले यो सच्याएर स्थानीय निकायमा अपाङ्गता भएका व्यक्तिहरूलाई विज्ञापन पुनः खोलेर उनीहरूलाई रोजगारीको ग्यारेन्टीबाट वञ्चित नगराओस् भन्ने अनुरोध गर्दै, यदि यो भएन भने हामी सडक आन्दोलन गर्छौँ, हामी मर्न पनि तयार छौँ, आमरण अनसन पनि बस्न तयार छौँ।
अन्य व्यक्तिहरूको तुलनामा हरेक क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरू पछाडि परेका छन्, जसमध्ये रोजगार पनि एक हो। अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारमा पहुँच पुर्याउनका लागि केही नीति नियमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गरिएको छ। निजामती सेवा ऐन 2049मा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 27मा पनि अपाङ्गता भएका व्यक्तिहरूको काम र रोजगारका सवाल समावेश गरेको छ। यसमा अपाङ्गता भएका व्यक्तिहरूलाई सकारात्मक कार्य योजना, प्रोत्साहन तथा अन्य उपायहरू समाविष्ट उपयुक्त नीति र उपायहरूको माध्यमबाट रोजगारीको व्यवस्था गर्ने, स्वरोजगार, उद्यमशीलता, सहकारिताको विकास र आफै व्यवसाय सुरु गर्ने अवसरहरूको प्रवर्धन गर्ने लगायतका व्यवस्था गरेको अवस्थामा यसपटक लोकसेवा आयोगले कर्मचारीको आह्वान गरी प्रकाशित गरेको विज्ञापनमा अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद गरेको छ। समावेशिताको आधारमा कायम भई आएको आरक्षणलाई हटाएर अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद गर्न नहुने बताउनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका उपनिर्देशक स्वर्णिमा भण्डारी।
अपाङ्गता भएका व्यक्तिहरूको धेरै चरणमा उहाँहरूलाई गाह्रो परेको, अप्ठ्यारो परेको हामीले महसुस गरेका छौँ। विभिन्न सरोकारवालाहरूसँग कुराकानी गर्दाखेरि पनि आइरहेका कुरा छन् र त्यो हामीले कतिपय ठाउँमा प्रत्यक्ष पनि देखिरहेका छौँ। रोजगारीको समस्यालाई चाहिँ उहाँहरूले प्रमुख मुद्दाको रूपमा उठाइरहनु भएको थियो र यसमा आरक्षणका कुराहरू पनि हामीले जुन राष्ट्रिय रूपमै अङ्गीकार गरेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि रोजगारमा सुनिश्चितता हुनुपर्छ भन्ने हामीले सिफारिसहरू पनि गरेका छौँ। हाम्रो संविधानले पनि त्यो कुरालाई मूल रूपमा लिइसकेपछि, एउटा सिद्धान्तको आधार मानिसकेपछि यसलाई छोड्नु हुँदैन जस्तो लाग्छ। त्यो हाम्रो ऐन कानुनले नै डिफाइन गरिसकेको छ कति प्रतिशत दिने भन्ने कुरा। जस्तै महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, अपाङ्गता भएका व्यक्तिहरूलाई 5% जुन कुरा हाम्रो ऐन नियमले नै भनिसकेको छ। र त्यहाँ भइरहेको जति प्रतिशत छुट्याएको त्यही अनुसार नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र यही सङ्घीयतामा गइसकेपछि केही ऐन कानुनहरू परिमार्जन गर्नुपर्ने आवश्यकता छ भने त्यही अनुसार यथाशीघ्र त्यसलाई पनि परिमार्जन गर्नुपर्छ, किनभने देश नयाँ संरचनामा गइसक्यो, हामी पुरानै स्थितिमा बसेर पनि हुँदैन हैन। कहाँ के कानुनी समस्याहरू छन् तिनीहरूलाई राम्ररी एड्रेस गर्नु पर्यो र त्यसको परिमार्जन के छ आवश्यकता त्यही अनुसार नै अगाडि बढ्नुपर्छ।
नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक र कर्तव्यमा धारा 33 को 1 मा रोजगारीको हक अन्तर्गत प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनिएको छ। त्यसैगरी यसैमा रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता संघीय कानून बमोजिम हुनेछ पनि भनिएको छ। सोही धाराको 2 मा प्रत्येक नागरिकलाई रोजगारी छनौट गर्न पाउने हक हुने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को परिच्छेद 6 मा सिप तथा रोजगारी अन्तर्गत व्यावसायिक तालिम तथा स्वरोजगार अपाङ्गता भएका व्यक्तिहरूलाई नियुक्त गर्नुपर्ने भनिएको छ। त्यसैगरी विक्रमसम्वत 2064 सालमा समावेशीतर्फ अपाङ्गता भएका व्यक्तिहरूका लागि रोजगारीमा 5% आरक्षणको व्यवस्था गरिएको थियो। आज सो व्यवस्थालाई लोक सेवा आयोगले व्यवस्था गरेको कारण अपाङ्गता भएका व्यक्तिहरूमा निराशा छाएको छ। लोक सेवा आयोगले प्रकाशन गरेको यसपटकको विज्ञापनका विषयमा सांसदले जे निर्देशन दिन्छन् त्यही अनुसार काम गर्ने बताउनुहुन्छ लोक सेवा आयोगका अध्यक्ष उमेश मैनाली।
जसले संविधान बनाए, संविधान बनाउँदाखेरि सरकार फरक फरक गरे, सबै स्थानीय निकायलाई सरकारको हैसियत दियो भनेपछि त्यो सेपरेट एन्टिटी भयो। जस्तो अब भनौँ न, नेपाल सरकार एउटा एन्टिटी भयो, नेपाल सरकारको टोटल उसमा हामी आरक्षण दियौँ। त्यसै गरी काठमाडौँ महानगरपालिका एउटा अर्को सरकार भयो, त्यहाँ रिक्त पदमा बाँडफाँड हुने भयो। त्यसैले गर्दा के हो भने यहाँ भ्रम केमा परिरहेछ भने टोटलमा भन्ने आइरहेछ क्या। संसदमा यो छलफल भाषामा एकदमै ब्रिफ गर्ने कुरो यस्तो हो, तपाईँहरू निर्णय लिनुहोस्, जनताको निर्वाचित प्रतिनिधि हो, संविधान उहाँहरूले बनायो, ऐन उहाँहरूले बनायो, अनि समायोजन ऐनमा चाहिँ सबै स्थानीय तहहरू खोलेरै विज्ञापन गर्नु भन्ने अनि जोडेर चाहिँ अनि अपाङ्ग गर्ने भन्ने मिल्दैन। त्यस कारणले मैले के भनेको छु त भने ठिक छ, सार्वभौम संसदले जे निर्देशन दिन्छ हामी मान्छौँ। यो लोकसेवा आयोगले भावनामा बहेर अथवा यो कुनै पपुलिजममा चाहिँ कुरा गर्नु मिल्दैन, कानुन र प्रक्रिया अनुसार कुरा गर्नुपर्ने हो। र यहाँ छलफल भएको छ, हेरौँ अब गभर्मेन्टसँग उहाँहरू फेरि छलफल गर्दै हुनुहुन्छ।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ।
साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारीमा धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत 3 दिने स्थलगत अनुगमन गरेको छ। सो अनुगमनका क्रममा धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 6 मा रहेको सन्तानेश्वर पशुपन्छी पालन अपाङ्गता कृषक समूह, नीलकण्ठ नगरपालिका 10 को कुमाई ज्यामरुङमा रहेको ज्यामरुङ अपाङ्गता कृषक समूह र हनुमान डाँडामा रहेको सृजनशील पशुपन्छी पालन अपाङ्गता कृषक समूहको अनुगमन गरिएको थियो। सोही क्रममा त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूले यो परियोजना मार्फत आयाजनका लागि गरेको सहयोग महत्त्वपूर्ण रहेको बताउँदै सहयोग गर्ने संस्थालाई धन्यवाद दिनुभएको थियो। नेपाल अपाङ्ग महिला संघको आयोजना तथा ग्लोबल फाउन्ड फर वुमेनको सहयोगमा अपाङ्गता भएका महिलाहरूका सवालका विषयमा सल्लाह सुझाव सम्बन्धी छलफल गरियो। सो छलफलमा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले बियोन्ड बेजिङ कमिटीमा अब हुने सम्मेलनमा अपाङ्गता भएका महिलाहरूका सवाल समावेश गर्न यो छलफल गरिएको बताउनुभयो। सो छलफलमा अपाङ्गता भएका महिलाहरूका लागि राज्यबाट के कस्ता काम भएका छन्, अब के गर्नुपर्छ भन्ने विषयमा पनि समूहगत रूपमा छलफल गरिएको थियो।
सरिता, एना जल्दी में कतऽ जाइ छी?
किछु दिनसँ हमरा सबके अपाङ्गता परिचय पत्र बनबा के कार्य रुकल छल, आब शुरू भेल अछि, वही सँ एते जल्दी जा रहल छी।
ए साँचे के? आब सँ परिचय पत्र अपने बसोबास केने नगरपालिका वा गाउँपालिका सँ उपलब्ध होइत।
हाँ सर, अभी तक कते बढ़िया भऽ गेल अछि ने। सम्पूर्ण आवश्यक कागजात पत्र सहित वाडा कार्यालय के सिफारिश बाद अपने नगरपालिका वा गाउँपालिका सँ उपलब्ध होइत अछि आ अपना सबके आब जिल्ला सदरमुकाम नहि जाय पड़त।
जी हाँ, आब सँ अपंगता परिचय पत्र अपने नगरपालिका वा गाउँपालिका से उपलब्ध भेला सँ अपन परिचय पत्र आ पहिचान पत्र बनाबऽ आइए से शुरू करू।
OSF के सहयोग में नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।